दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ। आज हामी अनलाइन मिट यानि कि जुम मार्फतबाट है, आज हामी नन्दुगाउँबाट हेभेनली पाथ युवा अध्यक्ष श्री दिवस राईज्यूसँग है हामी कन्फरेन्स गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई हामी सुस्वागत गर्दै उहाँसँग केही वार्तालापहरू हामी गरौँ। र यस वार्तालापलाई सुरु गर्दाखेरि आज उहाँहरूसँग केही कुराहरूलाई यो पोइन्टमा राख्दाखेरि आउने यस अगस्त 12 तारिक जुन हाम्रो इन्टरनेसनल युवा दिवस जुन मनाउन सबै इन्टरनेसनल कन्ट्रिजहरू मिलेर सबैले नै यस युवा दिवसलाई मनाउन गइरहेको छ। यस टपिकलाई नै राख्दै उहाँहरूलाई यस प्रश्न उहाँहरू माझमा हामी राख्दछौँ। आउनुहोस्, हाम्रो युवा अध्यक्ष श्री दिवस राईज्यूले है यस विषयमा केही चर्चाहरू गर्छु भनेर है हामीसँग कुरा राखिराख्नु भएको थियो है। युवा अध्यक्षज्यू श्री दिवस राई, यस चर्चामा चाहिँ खास के छ भन्ने कुराहरू है हामीलाई जानकारी दिलाइदिनुहोस्।
धन्यवाद सबैलाई, सम्पूर्ण भ्युवर्सलाई म एकैमुष्टमा न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। र म हेभेनली निर्वाणा पाथ सिक्किमको युवा अध्यक्षको नाताले आज यस अनलाइन मार्फत म अन्तर्राष्ट्रिय युवा दिवसको विषयमा केही कुराहरू म राख्न चाहन्छु। मलाई जुन प्रश्न राख्नुभयो निसिम सरले, यहाँलाई धन्यवाद छ। र यो विषयमा जानकारी गराउने उहाँले अनुरोध गराउनु भएको छ। र विशेष गरेर अन्तर्राष्ट्रिय युवा दिवस हरेक 12 अगस्तको दिन पर्छ र यसलाई हामीले आज मात्र होइन तर धेरै वर्ष अगाडिदेखि हेभेनली निर्वाणा पाथ सिक्किमका युवा सङ्घले यसलाई मनाउँदै पालन गर्दै आइरहेको छ। भव्यताको रूपमा यसलाई पालन गरिरहेको छौँ। यो होइन कि फेरि हामी हेभेनली निर्वाणा पाथले मात्र पालन गरिरहेको, अन्तर्राष्ट्रिय भएको हुँदा यसमा जो जति हामी युवा वर्ग छौँ उक्त दिनलाई हामी सबैले हृदयबाट आत्मसात गरेर यसलाई मनाउन सक्छौँ र यसलाई मनाउने अधिकार पनि छ। र अन्तर्राष्ट्रिय युवा दिवसको दिन हामी सबै युवाहरूको ठुलो महत्त्वपूर्ण भूमिका हुन जान्छ। यसर्थ यो युवाहरूकै लागि एउटा उत्सुकताको लागि, युवाहरूलाई प्रोत्साहन होस् भन्नका खातिर यो अन्तर्राष्ट्रिय युवा दिवसलाई पालन गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरले युएनले पनि यसलाई मान्यता दिएको छ। यसर्थ हामी आज हेभेनली निर्वाणा पाथ युवा सङ्घले पनि विभिन्न प्रकारको युवाहरूलाई, सबैको युवाहरूको कदर गर्दै युवाहरूको जीवन प्रोत्साहनको लागि हामीले कार्यक्रमहरू गर्दै आएका छौँ। र हामीले धेरै अघिदेखि विभिन्न किसिमको अन्तर्राष्ट्रिय युवा दिवसलाई मनाउने क्रममा हामीले जस्तो कि गेजिङको कम्युनिटी हलतिर पनि हामीले पहिलाको वर्षतिर हामीले मनाएका छौँ भने नाम्चीको कम्युनिटी हलमा पनि मनाएका छौँ भने यसरी धेरै अघि हाम्रो निर्वाणिक आश्रममा पनि हामीले विभिन्न प्रकारले यो अन्तर्राष्ट्रिय युवा दिवसलाई पालन गर्दै आइरहेको छौँ भने पोहोरको साल पेन्डेमिक सिचुएसनले जुन प्रकारले हामीलाई सतायो, एक वर्षको अवधि भइसकेको छ र यो पेन्डेमिक अवस्थामा हामीले युवाहरूलाई कुन प्रकारले प्रोत्साहन गर्नुपर्ने त, युवाहरूको लागि हामीले अन्तर्राष्ट्रिय युवा दिवस कसरी मनाउनु पर्ने भनेर हाम्रो सङ्घले सोचे अनुसार त्यसको पश्चात हामीले यो निर्णय लियौँ कि अनलाइन पोइट्री कम्पिटिसन अन्तर्राष्ट्रिय स्तरकै हामीले गराएका थियौँ र त्यसमा हामीले सबै प्रकारको पोइट्री कवितालाई हामीले लिएर यो कम्पिटिसन गराएर हामीले पहिलो, दोस्रो र तेस्रोलाई हामीले पारितोषिक तथा हामीले सकेकोसम्म केही पारितोषिकहरू हामीले घोषणा गरेका थियौँ भने यस वर्षको लागि चाहिँ हामीले अब के गर्ने त, योपालि पनि पेन्डेमिक सिचुएसन छ, पेन्डेमिक अवस्था छ, यस्तो अवस्था छ कि जहाँ हामी मान्छेदेखि मान्छे डराउनु पर्ने, मान्छेदेखि मान्छे बाँच्नुपर्ने अवस्था भएको हुँदा यो वर्ष हामीले यो सोचेको छौँ कि आज मान्छे धेरै हदमा कोभिडको भ्याक्सिन लगाएको हुँदा, कोभिडको भ्याक्सिन लगाए पश्चात रक्तदान गर्नु नपाउने भएको हुँदा र रक्तदान शिविर हुन त हामीले अगाडि धेरै गर्दै आएका छौँ, त हामीले हस्पिटलसँग, ब्लड ब्याङ्कसँग बारम्बार हामी टचमा छौँ। हामीले पुग्दो र सक्दो हामीले ब्लड डोनेट गरिरहेको छौँ भने यस वर्ष हामीले फेरि अन्तर्राष्ट्रिय युवा दिवसकै एउटा जुन अन्तर्राष्ट्रिय युवा दिवसलाई नै मान्यता दिँदै युवाहरूको अझ भिड होस्, अर्थात् युवाहरूले आफ्नो रक्तद्वारा कसैको जीवन बाँच्छ भन्ने खालको भावना उत्पन्न होस् भनेर चाहिँ हामीले भव्यताको पूर्वक यसपालि रक्तदान शिविरलाई गर्ने योजना बनाएका छौँ। र हामी सबै युवा सङ्घ सिक्किमले यसरी योजना बनाएका छौँ भने यसमा रक्तदान हामीले हुन त 30 मार्चमा पनि एउटा भव्यताको पूर्वक यहाँ निर्वाणिक आश्रम नन्दगाउँमै एउटा रक्तदान शिविर गरेका छौँ, जसमा हामीले 169 युनिट ब्लड चाहिँ हामीले यसरी कलेक्सन गर्न सफल बनेका छौँ भने आजसम्म ब्लड ब्याङ्कले हामीलाई जानकारी गराए अनुसार आजसम्म 140 युनिट मात्र कुनै क्याम्पहरू गर्दाखेरि कलेक्सन भएको थियो भने टप लेभलको कलेक्सन चाहिँ 140 युनिट मात्र कलेक्सन थियो भने र यस वर्ष चाहिँ हामीले गुरु हजुरको जन्मदिनको उपलक्ष्य पारेर चाहिँ हामीले रक्तदान शिविरको आयोजना गरेका थियौँ। त्यहाँनिर चाहिँ हामीले 169 युनिट ब्लड कलेक्सन गरेर चाहिँ हामीले एउटा नयाँ रेकर्ड कायम गरेका छौँ। तर हामीले रेकर्ड कायम गऱ्यौँ भनेर यसमा हामी खुसी हुनु छैन, कारण हामीले त्यहाँबाट चाहिँ हामीले यो विचार ल्यायौँ कि 169 जनाले चाहिँ हामीले जनालाई हामीले सेवा पुर्याउन सक्यौँ। यसमा सबैभन्दा ठुलो श्रेय चाहिँ हामी जो जो त्यो दिन आएर रक्तदान गर्नुभएको थियो उहाँलाई गएको छ, उहाँले त्यो जीवन बचाएको महसुस गरेका छौँ भने यस वर्ष हामीले अन्तर्राष्ट्रिय युवा दिवसलाई चाहिँ रक्तदान गरेर एउटा मेगा ब्लड डोनेसन क्याम्प गरेर चाहिँ हामी मनाउने योजना भएको म जानकारी गराउन चाहन्छु।
हजुर है सर, धेरै धेरै धन्यवाद छ है, हजुरले यस्तो राम्रो हामीलाई जुन नलेज पूर्वक भएको है, ज्ञान भएको है, यस्तो जुन सन्देशहरू भएको अमूल्य ज्ञान नै भनौँ यसलाई पनि, यो हामी माझमा पुर्याइरहनु भएको छ। र दर्शकवृन्दहरूले पनि देखिसक्नुभयो होला है, यो ब्याकग्राउन्ड देखेर तपाईँले बुझ्नुभयो हामी कोसँग वार्तालाप गरिरहेका छौँ भनेर। र यसलाई फेरि म दोहोऱ्याउन चाहिरहेको छु, यो वार्तालाप चाहिँ हामी हेभेनली पाथ युवा अध्यक्ष श्री दिवस राईज्यूसँग गरिरहेको छौँ। र यस्तै प्रकारले हामी इन्टरनेसनल डेको पनि हामीले कुरा गऱ्यौँ। इन्टरनेसनल डे जो कि हाम्रो अब 12 अगस्तमा आइरहेको छ। र यस्तै प्रकारले यस वार्तालापमा हामीले कुरा गर्दै जाँदाखेरि कुरा निस्क्यो कि यस वार्तालापमा के गर्ने भन्दाखेरि अब अहिले यस्तै छ, वार्तालाप गर्दाखेरि कुरा निस्क्यो कि अब यो लकडाउन छ, लकडाउनमा त अब ठुलो केही प्रोग्रामहरू गर्न सकेको छैन, कुनै डान्स प्रोग्राम जस्तो गर्न त सकिँदैन, तर अब एउटा मान्छेलाई या मानव हाम्रो समाजलाई कल्याण पुग्ने खालके कार्यक्रमहरू गर्दाखेरि राम्रो हुन्छ भन्ने जहाँसम्म अब मैले बुझ्दाखेरि चाहिँ ब्लड डोनेसन चाहिँ अब एउटा यस्तो खालके कार्य हाम्रो हेभेनली पाथ अर्गनाइजेसनले गर्नुभएको रहेछ, जहाँ हामीले बुझ्यौँ कि अहिलेसम्मको सबसे बेसी ब्लड कनेक्सन जो कि एउटा ब्लड कलेक्सन जो कि एउटा रेकर्ड नै कायम गर्नुभएको रहेछ है, जो कि पहिला 140 युनिट कलेक्सन हुन्थ्यो भने अहिले 169 युनिट कलेक्सन भएछ। त्यो पनि इन्टरनल इनसाइड तपाईँको हेभेनली पाथ अर्गनाइजेसन मेम्बर्सहरूद्वारा कलेक्टेड भएको भन्ने चाहिँ म जहाँसम्म मैले बुझेँ, हो कि होइन सर?
हजुर हजुर, एकदमै।
हजुर। र यस्तै प्रकारले अन्त योपालिको तपाईँको इन्टरनेसनल युथ दिवसमा पनि फेरि रक्तदान गर्ने, यसलाई अब हामी सबै मिलेर है यसको लागि हामीले फेरि युथ राउन्ड अफ क्लाप्स दिनुपर्छ होला है। र यसलाई धेरै धेरै राम्रो लाग्यो सर, तपाईँहरूको जुन एकदम राम्रो। र यस्तै प्रकारले सर हामी फर्दर तपाईँलाई क्वेसन गर्न चाहन्छौँ। यस सर, यो जुन अहिले यो 2021 को अहिले हामीले पेन्डेमिकमा बिताएको जुन तपाईँको जनवरीदेखि लिएर अगस्त बिचको जुन हाम्रो यति महिना बितिसकिसक्यो, गन्दा गन्दै है सर, यति छिटो बित्दो रहेछ पेन्डेमिकमा पनि टाइम म्याक्सिममली यो 7 महिना जति बितिसकिसक्यो है सर। यस 7 महिना बिचमा है सर, अब यहाँ तल नन्दुगाउँमा के भइरहेको छ सर, कस्तो त्यहाँ कामहरू चल्यो, त्यहाँ पेन्डेमिकले कस्तो त्यहाँ उछालहरू ल्यायो, यसको पनि केही चर्चाहरू राखिदिनुहोस् न सर।
धन्यवाद छ। यहाँले फेरि मलाई जुन प्रकारले आज 7 महिना, 2021 को 7 महिनासम्म कस्तो कस्तो कार्य गर्नुभयो भन्ने प्रश्न अर्थात् यो विषयमा स्पष्टीकरण पार्ने अवसर दिनुभयो। र यसमा म जानकारी गराउन चाहन्छु कि हामीले सर्वप्रथम त यहाँ 2017 को सबैभन्दा ठुलो एचिभमेन्ट भनेको, 2021 को, सरी, 2021 को सबैभन्दा ठुलो एचिभमेन्ट भनेको सुरुवातमै हामीले ठुलो यहाँनिर हाम्रो Herbal Meditation Yoga Spiritual Healing Center Complex भनेर नामकरण भएको यो कुरालाई हामीले यसको शिलान्यास कार्यक्रम सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोलेज्यूको उपस्थितिमा यो शिलान्यास कार्यक्रमलाई गर्न सफल बनेका छौँ। यसमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के छ भने हामीले त्यो दिन सिक्किमभरिको हरेक यात्रीहरूले अर्थात् सिक्किम बाहिर पनि हाम्रो यात्रीहरू धेरै छन्, अन्य राष्ट्रहरूमा, सबै राष्ट्रहरूबाट त्यो दिन हामीले यो महसुस गऱ्यौँ कि सिक्किममा मात्र नभएर सबै राष्ट्रको एउटा हेभेनली निर्वाण पाथको अनुयायी यात्रीहरूलाई चाहिँ न्याय भएको हामीले महसुस गरेर यसलाई सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किमका मुख्यमन्त्री महोदयज्यूले हामीलाई न्याय दिनुभएको महसुस गरेर चाहिँ हामीले यो कार्यक्रमलाई हामीले गर्न सफल बनेका थियौँ र छौँ। र त्यसको पश्चात हामीले अन्य कार्यक्रमहरू हामीले गर्दै गइरहेका छौँ, जस्तै कि हेभेनली निर्वाण पाथको सिक्किमभरिमा विभिन्न प्रकारको ब्लकहरू छ, साउथ, वेस्ट, इस्ट, नर्थ चारै जिल्लामा। ती ब्लकहरूमा हाम्रो गुरुजनको साथमा भ्रमण कार्यक्रमहरू, विभिन्न भ्रमण कार्यक्रमहरू भएको छ भने त्योभन्दा ठुलो कुरा हामीले त्यस पश्चात अप्रेल महिनादेखि जुन प्रकारले लकडाउन चल्यो, त्यो लकडाउनको अवधिमा हामीले धेरै सेवाको कार्यहरू गर्ने अवसर पाएका छौँ। यसमा धन्यवाद दिन चाहन्छु सिक्किम सरकारलाई, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई। उहाँले सबै एनजिओज, सबै सङ्घ संस्थाहरूले पनि विभिन्न किसिमको सेवा गर्न पाउँछ भन्ने उहाँले नियम उहाँले बनाइदिनु भयो। त्यस पश्चात हामीले पनि केही सेवा गर्नुपर्छ भनेर चाहिँ पुग्दो हामीले सेवा गर्ने योजना बनाएर, धेरै होइन तर हामीले सक्दो हाम्रो सङ्गठनले भ्याएसम्मको हामीले सेवा कार्यहरू गरेका छौँ, जस्तै कि एनिमल सेवा कार्यहरू, यो जोरथाङ रोड, जोरथाङ टु नाम्ची रोडको पपिसहरूलाई खाना खुवाउने काम, जोरथाङ बजारको पपिसहरूलाई खाना खुवाउने काम, त्यसै गरेर नाम्ची बजारको पपीहरूलाई पनि खाना खुवाउने कामहरू गरेका छौँ। हुन त यो सब कुरा मैले वर्णन गर्नु पर्दैन, यो सब कुरा भन्नु पर्दैन। यो मैले भन्नुको तात्पर्य यो होइन कि हामीले गऱ्यौँ भन्ने होइन, तर पनि यहाँले प्रश्न राख्नु हुँदाखेरि मैले यो कुरा खुलासा गरेको। र त्यसपछि भने हामीले सेवा कार्यहरूमा चाहिँ जस्तै कि दुर्गम क्षेत्रहरूमा, सिक्किमको दुर्गम ठाउँहरूमा हामीले विभिन्न किसिमको राहतहरू वितरण गर्ने काम, विभिन्न किसिमको मान्छेहरूलाई राहत वितरणहरू गर्ने कामहरू गरेको यो जानकारी गराउन चाहन्छु भने अहिले नन्दगाउँको विषयमा के कस्तो छ, कस्तो खालको कार्यहरू भइरहेको छ भन्ने विषयमा यहाँले स्पष्टीकरण पार्ने यहाँले जानकारी गराउनु भयो। र अहिले नन्दगाउँको काम जुन प्रकारले शिलान्यास भएको तारिकदेखि यता एकदम रफ्तार रूपमा यो काम सुचारू रूपले सञ्चालन भइरहेको छ र एकदमै तीव्र गतिमा चलिरहेको छ, जो अहिलेसम्म रोकिएको छैन। हामीलाई लाग्छ यही प्रकारले तीव्र गतिमा चल्यो भने यो प्रोजेक्ट धेरैभन्दा धेरै छिटो यो सक्ने, अर्थात् यो हामी सबैले सोचेको जस्तो यो ठाउँलाई देख्न पाउने र गुरुजीले पनि सोच्नुभएको जस्तो ठाउँ देख्न पाउने। मुख्यमन्त्री आफैको एउटा सपना छ यो निर्वाणिक आश्रमलाई कसरी निर्माण गर्नुपर्छ, उहाँ कसरी बनाउनुपर्छ र कस्तो कस्तो ब्युटिफिकेसन हुनुपर्छ भन्ने यसमा निर्देश मुख्यमन्त्री स्वयंको पनि रहेको हुँदाखेरि एकदम तीव्र गतिमा यो काम सञ्चालन भइरहेको म जानकारी गराउन चाहन्छु।
र यस्तै प्रकारले अब हामीले पनि देख्दै आइरहेको छौँ, कति त हामीले अब अरू न्युज च्यानलहरूबाट पनि हामी देख्छौँ, कति अब त्यही लभिजम लिङ्क्सहरूबाट पनि हामीले देखेका छौँ है, लभिजम अपडेट्सहरूबाट पनि हामीले देखेका छौँ। यो प्रोजेक्ट अपडेट्सको विषयमा लिएर जहाँसम्म हामीले देख्दाखेरि धेरै राम्रो प्रकारले नै यो प्रोजेक्ट्स अपगोइङ भइरहेको छ। अन्त यस प्रोजेक्ट्सकै विषयमा लिएर हेर्दाखेरि चाहिँ यो के प्रोजेक्ट चाहिँ उता कम्पनीलाई मात्रै दिएको हो कि यस प्रोजेक्टमा अन्य हाम्रो लोकल पिपलहरू पनि इन्भल्भ हुनुहुन्छ? यस विषयमा पनि केही स्पष्टीकरणहरू गरिदिनुहोस् न।
धन्यवाद। विशेष गरेर त अहिले यसमा कम्पनी नै छ, एउटा कम्पनी, र त्यो कम्पनीमा लोकल मान्छेहरू नै छ, जो सरदारहरू लोकल सरदारहरू नै भएको कारणले गर्दा लोकलहरूले पनि यसमा मौका पाइरहेको म जानकारी गराउन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ है। र यस्तै प्रकारले पहिलाको जुन त्यहाँ जुन तपाईँको बनाइएको जुन त्यहाँ हेभेनली पाथको जुन प्रोजेक्ट थियो, त्यस प्रोजेक्टलाई त्यो कन्स्ट्रक्सनलाई कम्प्लिटली डिकम्पोज गरियो र साथै हाम्रो अहिले त्यहाँ भएको जुन प्रोजेक्ट छ, यानि कि जुन अब त्यहाँ पहिलाको जुन अब हाम्रो हेभेनली पाथको जुन थियो, जहाँ पूजा गर्ने जग्गा, जहाँ मिटिङहरू गर्ने जग्गा, अहिले त्यो कहाँ छ, कहाँ सिफ्ट भएको छ, अहिले जति पूजापाठहरू हुन्थ्यो, जति मानव सेवाहरू हुन्थ्यो है, अहिले त्यसको चाहिँ के भएको छ, कहाँ राख्नु भएको छ, यसको पनि अलिकति जानकारी हाम्रो भ्युवर्सहरूमा।
पहिला यहाँनिर यो प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि जुन यहाँ ठाउँ थियो, जुन हलहरू थियो, यो सबै कुरा चाहिँ हामीले डिसमेन्टल गरेर अहिले यस ब्लक नन्दगाउँ शाखा भनिन्छ, नन्दगाउँ ब्लकको चाहिँ एउटा मन्दिर सेमिचोङ भनिन्छ र सेमिचोङ चाहिँ यहाँ तल नन्दगाउँ ब्लकभित्रै थियो र त्यो जग्गा सानो थियो र त्यसलाई नै मेन्टेन गरेर र त्यहीँदेखि चाहिँ त्यसको छेउमा एउटा बारीलाई खुतियामा लिएर चाहिँ त्यहाँ हामीले सब सिफ्ट गरेर चाहिँ अहिले हामीले हाम्रो कार्यक्रमहरू चाहिँ यसरी गरिरहेका छौँ, अर्थात् त्यहाँ सिफ्ट भएर हामी बसोबासो गरिरहेका छौँ।
र यस्तै प्रकारले हामीले धेरै दिनदेखि देख्दै आएको छौँ, जस्तो कि हाम्रो हेभेनली पाथको युथ अध्यक्षज्यूहरू, यस्तै प्रकारले हाम्रो भाइस प्रेसिडेन्ट, साथसाथै अरू अन्य धेरै हाम्रो हेभेनली पाथको है एकदम ठटेर खट्ने जति पनि हाम्रो हुनुहुन्छ, उहाँहरू एकदम पेन्डेमिक टाइममा आज लिउँ भने पनि उहाँहरूलाई एकदम डटेको खटेको हामी देख्न सक्छौँ। उहाँहरू आज पनि कहाँ हुनुहुन्छ भनेर उहाँहरूलाई सोद्धाखेरि उहाँ तल नन्दुगाउँमै छौँ, नन्दुगाउँमै हामी काम गर्दैछौँ भनेको हामी सुन्न सक्छौँ है। र सर, यसकै विषयमा पनि अलिकति एक्सटेन्ड गरिदिनुहोस्, यसकै विषयमा पनि केही कुराहरू राखिदिनुहोस् न सर।
अहिले अब विशेष गरेर हाम्रो प्रश्न थियो कि अहिले युथमा खटिने अरू जनरल सेक्रेटरी, भाइस प्रेसिडेन्ट तथा अन्य स्टेट कमिटीहरू कहाँ के गरिँदैछ र कहाँ कहाँ कामहरू गरिरहनु भएको छ भन्ने विषयमा थियो। हामी सबैजना अहिले जति सक्नेहरू चाहिँ सबैजना घरलाई त्यागेर यहीँ आश्रममा बसेर आश्रमलाई भलेन्ट्री रूपमा हामीले रेखदेख गरिरहेका छौँ, हेरिरहेका छौँ। यसमा स्वयं हेभेनली निर्वाण पाथका सिक्किमका राज्य समितिको अध्यक्ष म्याडम यहीँको हुनुहुन्छ, मेरा म्याडम नन्दगाउँ निवासी हुनुहुन्छ र त्यस कारणले उहाँ यहीँको नजिकको हुनुभएकोले गर्दा यो कार्यहरूमा एकदम तीव्र गति अर्थात् उहाँले पनि रेखदेख गरिरहनु भएको छ भने व्यासानन्द गुरुज्यू हरपल हरघडी उहाँले आफ्नो विभिन्न व्यस्ततालाई पनि सम्हाल्दै उहाँले आश्रमलाई समय दिइरहनु भएको छ भने हाम्रो युथको मेम्बरहरू पनि जतिजना हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो ठाउँबाट आएर यसरी बेला बेलामा खटिने काम गरिरहनु भएको छ भने युथको जेनरल सेक्रेटरी खुसेन्द्र सर लगायत विमल सर स्टेट कमिटीको कोषाध्यक्ष महोदय लगायत आरबी साम्पाङ उहाँ हेभेनली निर्वाण पाथ युथ विङको जोइन्ट सेक्रेटरी यसरी आफ्नो घरबार नै छोडेर यहाँ आएर भलिन्टियर रूपमा खटिरहेका छौँ। र अन्य जति पनि यहाँ खटिरहनु भएको छ नारी सङ्घका अध्यक्षका म्याडम पनि यतै बसेर नै भलिन्टियर खटिरहनु भएको छ भने उपाध्यक्ष महोदय, राज्य समितिको उपाध्यक्ष महोदय हुकुम चन्द्र सर यसरी खटिरहनु भएको छ। अन्य युथहरू युवाका मेम्बर्सहरू पनि यसरी यहीँ आश्रममा बसेर भलिन्टरी सेवा गरिरहनु भएको छ भने घरमा बस्नेहरूले पनि जब हामीलाई आवश्यकता पर्छ तब हामीले खबर गरे बापत उहाँहरू पनि तुरुन्तै आएर यसको लागि हेभेनली निर्वाण पाथको कार्यको लागि उहाँहरूले पनि साथ सहयोग दिइरहनु भएको छ। हामीले भन्नु बित्तिकै उहाँहरू रफ्तार रूपमा जहाँ आवश्यकता पर्छ त्यहाँ उहाँहरू खटिनु भएको म जानकारी गराउन चाहन्छु।
हजुर है, धेरै धेरै राम्रो लाग्यो हजुरहरूको यो जुन प्रकारको है यो एउटा प्याटर्न बनिएको छ, जसरी तपाईँहरूले यो नन्दु गाउँको त्यहाँ निर्वाणिक आश्रमले चलाउनु हुँदो रहेछ। यो प्याटर्न एकदम सुन्दाखेरि नै अब बुझिहाल्यो कि यो प्याटर्न चाहिँ कुन प्रकारले तपाईँहरूले बनाउनु भएको रहेछ भनेर। र म प्रार्थना गर्छु कि हजुरको यो जुन प्याटर्न है यस्तै रूपमा चल्दै रहोस् र जुन हेभेनली पाथ छ यो सङ्घ, यो तपाईँको यो अर्गनाइजेसन है यो राम्ररी चलेर अघि बढ्दै जाओस् भन्ने। र यस्तै प्रकारले अझै एक्सटर्नल कुराहरू है हेभेनली पाथको तपाईँकोमा छ भने यस कुरालाई पनि राख्नुहोस् भन्ने म तपाईँलाई भन्छु है यस यहाँबाट।
हुन्छ, यसमा म विशेष गरेर जोड दिन चाहन्छु कि आगामी 12 अगस्त 2021 को दिन अन्तर्राष्ट्रिय युवा दिवस भएको हुँदा युवाहरूप्रति म नम्र निवेदन गर्न चाहन्छु कि हामी सबैले एउटा युवा हुनुको महत्त्वलाई बुझौँ र युवा अवस्थामा हुँदा नै हामीले असल कार्य गरिराख्यौँ भने भोलिको भविष्य सुनौलो बन्न सक्छ। आज युवाहरूले नै त्याग गर्नुपर्छ विभिन्न कुराहरूमा। हामी युवाहरू अहिलेको समयमा देख्छौँ विभिन्न किसिमको कुलतहरूमा फँसिरहेको, ती युवाहरूलाई कसरी हामीले तानेर ल्याउन सक्ने, उहाँहरूको जीवन कसरी बचाउन सकिन्छ भन्ने विषयमा छलफल गरेर हामी सबैको एउटा इनोभेटिभ आइडियाजहरू लिएर चाहिँ एक ठाउँमा बसेर हामी सबैजना लागि परौँ भन्ने विशेष सन्देशको साथ हामी आगामी अन्तर्राष्ट्रिय युवा दिवसलाई चाहिँ रक्तदान शिविर गरेर यो कार्यलाई चाहिँ हामी युवामाझ चाहिँ हामी युवालाई चाहिँ बोध गराउन चाहन्छौँ। त्यसमा हजुरहरू जो जति पनि इच्छुक हुनुहुन्छ तपाईँहरूले हामीलाई सम्पर्क गरेर तपाईँहरू आइदिनु सक्नुहुन्छ। उक्त दिनको रक्तदान शिविरमा हामीले जोरथाङ बजारमा हामीले यो कार्यलाई सम्पन्न गर्ने योजना तयार गरेका छौँ। हाम्रो योजना छ। त्यसर्थ उक्त दिनको रक्तदान शिविरमा तपाईँहरू जो कोही पनि इच्छुक हुनुहुन्छ, मेरो रगतले कसैको जीवन बाँच्छ भन्ने इच्छा जाग्छ भने जगाएर तपाईँहरू आइदिनुहोस्। कारण रक्तदान जीवनदान भनिन्छ, यो पक्का कुरा हो। कारण अहिलेको अवस्थामा, अहिलेको समयमा हामीले कुनै पनि ब्लड ब्याङ्कमा गएर ब्लड सोध्यौँ भने ब्लडको कमी भइरहेको छ, हामीलाई धाउधाउती परिरहेको छ, बिमारीहरूबाट खबर आइरहेको छ, हामीलाई यति युनिट ब्लड चाहियो, कसैलाई उति युनिट ब्लड चाहियो। त्यसर्थ त्यो ब्लडलाई पूर्ताल गर्नको लागि चाहिँ हामीले एकपल्ट रक्तदान गर्दा केही पनि हुनेवाला छैन, केही पनि आफ्नो जानेवाला छैन। त त्यसको विपरीत चाहिँ कसैको जीवन बाँच्छ। त्यसर्थ म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु कि हामी सबैजना उक्त दिनको रक्तदान शिविरमा उपस्थित भइदिने र प्रेमवाद दर्शनले यही नै सिकाउँछ, आफू बाँचेर अरूलाई बचाउनु र साथै हामी सबै त्यही प्रक्रियालाई लिएर हामी सबैजना अगाडि बढौँ र प्रेमवाद दर्शनले हामीलाई जुन प्रकारको गाइडलाइन दिएको छ त्यही प्रेमवाद दर्शनले नै हामी सबैजना उत्प्रेरित भएर यही दर्शनलाई आत्मसात गरेर हामीले आफूलाई माया गरे पश्चात अरूलाई पनि माया गर्नुपर्छ भन्ने हेतुले हामी सबैजना अगाडि बढेका छौँ। त्यसर्थ हामी सबैजना आउँ, एक हात मिलाउँ, हातमा हात मिलाएर चाहिँ हामी युवालाई प्रोत्साहन दिँदै र युवाको कला र कृतिलाई पनि अगाडि बढाउँदै युवाहरूलाई अगाडि लान र अगाडि सार्नका लागि सबैजनाले साथ र सहयोग दिनुहोस् भन्ने निवेदन गर्दै उक्त 12 तारिकको रक्तदान शिविरमा हजुरहरू पनि आफ्नो बहुमूल्य समय दिएर उपस्थित भइदिने म निवेदन गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ अरूलाई है। र यस्तै प्रकारले मैले अझै पनि एउटा नोटिस गरेको थिएँ, जो एउटा पेज रहेछ है, जसमा कि सुप्रिम मास्टर या मास्टर गड एन्जल भन्ने एउटा पेज है। यस पेजमा मजा मजाको इन्फर्मेसन है, इन्फर्मेसन आइरहेको रहेछ है। यसको विषयमा पनि तपाईँले अलिकति एक्सप्लेन गरिदिनुहोस् है, जहाँदेखि चाहिँ हाम्रो भ्युवर्सहरूले इन्फर्मेसन पाउन सकोस्। यस विषयमा तपाईँले एक्सप्लेन गरिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। अलिकति एक्सप्लेन गरिदिनुहुन्छ यस पेज विषयमा लिएर।
धन्यवाद। र विशेष गरेर गुरु हजुरको हामीले अहिले गुरु हजुरलाई सिक्किम लिएर डाइरेक्टली प्रोग्राम गर्न सक्दैनौँ र गुरु हजुर अरू राष्ट्रमा पनि गएर प्रोग्राम गर्न सक्नुहुन्न। त्यसर्थ अहिलेको युगको चल्ती कुरा भनेको फेसबुक हो अनि फेसबुक युट्युब हो। त्यसर्थ गुरु हजुरलाई हामीले गुरु हजुरको प्रवचन विभिन्न किसिमको गाइडलाइनहरू यदि सुन्ने र जान्ने इच्छुक छ भने master God angel Facebook page छ, हजुरहरूले त्यहाँ गएर सब कुरा त्यहाँबाट जान्न सक्नुहुन्छ। त्यहाँनिर गुरु हजुरले हरेक समय शनिबारको दिन, शनिबारको रात 8 बजेदेखि लाइभ कार्यक्रम, फेसबुक लाइभ कार्यक्रम हुन्छ। त्यहाँ हजुरहरू पनि जोडिनु सक्नुहुन्छ, लाइभ कार्यक्रम हेर्न सक्नुहुन्छ, फेसबुक लाइभ कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसै गरेर गुरु हजुरको YouTube channel, official YouTube channel पनि मास्टर गड एन्जल भनेर रहेको छ। त्यहाँ पनि हजुरहरूले त्यहाँबाट पनि प्रेमवाद, लभिजम फिलोसफीको विषयमा जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्ने म जानकारी गराउन चाहन्छु।
र यस्तै प्रकारले जस्तो कि हस्पिटल्सतिर है इमर्जेन्सी ब्लड चाहियो भने यस अर्गनाइजेसनलाई ब्लड माग्न लागि है कसरी कन्ट्याक्ट गर्नुपर्छ, यसको पनि केही इन्फर्मेसनहरू दिइदिनुहोस् न।
हजुर, अहिलेसम्म त हामीलाई कतिजनाले चिनजानले हाम्रो नम्बरहरू दिएर बिमारीहरूले सम्पर्क गरिरहेको छ र ब्लड ब्याङ्कबाट पनि हामीलाई टेक्निसियनहरूले सम्पर्क गरिदिनुहुन्छ। अलिकति ब्लड आवश्यकता छ, हजुरहरूले यदि डोनर छ भने पठाइदिनुहोस् भनेर चाहिँ फोन गर्नुहुन्छ। त्यसमार्फत हामी उहाँहरूलाई ब्लड डोनरहरू पठाइरहेको म जानकारी गराउन चाहन्छु। भने हजुरहरूले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ अर्थात् रक्तदान विभिन्न किसिमका सेवाहरूमा हामीलाई पनि संलग्न गराउन चाहनुहुन्छ भने सोझै मेरो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर यही अनलाइन मार्फत म दिन चाहन्छु, हजुरहरूले नोट गर्न सक्नुहुन्छ। 9775478495। फेरि पनि दोहोऱ्याउन चाहन्छु, 9775478495। र अर्को हाम्रो युथ विङको जेनरल सेक्रेटरी हुनुहुन्छ खुसेन्द्र सर, उहाँको पनि म नम्बर दिन चाहन्छु, कारण कसै बेला नलाग्न पनि सक्छ, त्यसर्थ म उहाँको पनि नम्बर दिन चाहन्छु। 9735979711। म फेरि दोहोऱ्याउन चाहन्छु, 9735979711 खुसेन्द्र सरको नम्बर रहेको छ। हजुरहरूले यस मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तर यो होइन कि हजुरहरूले अहिले ब्लड आवश्यकता पऱ्यो अहिले नै मिलिहाल्छ भन्ने चाहिँ होइन। हामीलाई पनि डोनरहरू मिलाउनु अर्थात् डोनरहरूलाई मोटिभेट गरेर पठाउनु अलिकति समय लाग्छ। त्यसर्थ हामीलाई हजुरहरूलाई ब्लड भोलि चाहियो र हामीलाई चाहिँ आज बिहानै खबर गरिदिनु भयो भने चाहिँ हामी डोनरहरू मिलाइदिन सक्छौँ। साथै कसै बेला इमिडिएटली चाहिएको खण्डमा हामी त्यो पनि मिलाउन सक्छौँ, यो पनि म जानकारी गराउन चाहन्छु।
है धेरै धेरै धन्यवाद छ सर। भ्युवर्स, तपाईँहरूले है यहाँ नम्बरलाई तपाईँले टिप्न सक्नुहुन्छ है। तपाईँलाई नम्बर लास्टमा हामी तल दिनेछौँ, नम्बर त्यहाँबाट पनि तपाईँले टिप्न सक्नुहुन्छ। यहाँ सरहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई जब इमर्जेन्सी ब्लड चाहिएको हुन्छ तपाईँहरूले एक दिन अगाडि तपाईँहरूले उहाँहरूलाई कन्ट्याक्ट गर्नुभएमा तपाईँहरूलाई पनि सजिलो हुनेछ। र यस सरले भन्नुभएको अनुसारै उहाँहरूलाई पनि आफ्नो मान्छे या आफ्नो जसले ब्लड लिनुहुन्छ उहाँहरूलाई मिलाउनु अलिकति टाइम लाग्छ। त्यसैले गर्दा तपाईँहरूले एक दिन अगाडि नै कन्ट्याक्ट गर्नुभएकोमा चाहिँ राम्रो हुनेछ भन्दै सर धेरै धेरै धन्यवाद छ। तपाईँले हामीसँग जोड्नु भएर है तपाईँमा भएको अमूल्य इन्फर्मेसनहरू सेयर गरिदिनु भएकोमा तपाईँहरूलाई हामी बेस्ट अफ लक भन्न चाहन्छौँ आउने यस इन्टरनेसनल युथ डेको लागि। र जहाँसम्म मैले सुनेको छु सर, तपाईँहरूले यस जुन इन्टरनेसनल युथ डे छ यसलाई लभिजम युथ डे भनेर पनि भन्ने गर्नुभएको छ है सर। यस लभिजम युथ डेमा यसको लभिजम युथ डे कसरी भन्नुभयो है सर, यसलाई पनि अलिकति एक्सटेन्ड गरिदिनुहोस् होला सर।
यसलाई चाहिँ हामीले लभिजम युथ डे चाहिँ भनेको छैनौँ, गरेको छैनौँ। यो चाहिँ सरी, म यसमा क्षमा चाहन्छु। हामीले लभिजम युथ डे चाहिँ भनेको छैनौँ। इन्टरनेसनल युथ डेलाई हामीले नामाकरण यसलाई बदल्न सक्दैनौँ, किनभने युएनबाट नै यसलाई पारित गरेर चाहिँ 12 तारिक अगस्तलाई चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रिय युवा दिवस भनेर मनाइन्छ। त्यस कारणले गर्दा हामीले कुनै लभिजम के अरे लभिजम युथ डे भनेर हामीले यदि गर्छौँ भने कुनै हाम्रो ओकेजनहरू केही छ भने हामी त्यसलाई मनाउन सक्छौँ। यो मनाउन सक्ने म जानकारी गराउन चाहन्छु।
हुन्छ है, धेरै धेरै सर तपाईँले हामीलाई करेक्सन गरिदिनु भएकोमा। जहाँसम्म मैले सुनेको थिएँ त्यो अनुसार चाहिँ मैले भनेँ है। र हाम्रो भ्युवर्सहरूले पनि सुन्नुभयो होला, यो कुनै पनि लभिजम डेको कुनै स्पेसल डे होइन, तर यो चाहिँ तपाईँको युएनबाट नै पारित भएर एउटा इन्टरनेसनल डेको रूपमा मनाइएको हो। यो इन्टरनेसनल युथ डे हो। र हामी पनि क्षमा चाहन्छौँ कि यो जहाँसम्म लाग्यो हामीले एउटा लभिजम डेको पनि एउटा स्पेसल डे हो भन्ने, तर होइन रहेछ, केही छैन। धेरै धेरै धन्यवाद छ सर। यस्तै प्रकारले हामी फेरि प्रश्नहरूको साथ तपाईँकोमा आउनेछौँ, हामी फेरि पनि भेट हुनेछौँ।